ल है साथीहरू, welcome to my channel from bus park. हामी चाहिँ अहिले बन्दमै छौँ। आज चाहिँ कोही कोही गाडीहरू चाहिँ गए खुलो। 5 बजे कट्ने भन्छ नि त चेकपोस्ट। आज 19 गते 5 गते 5 बजे चेकपोस्ट कट्ने भनेर कोही कोही गाडी चाहिँ गए। तर हामी चाहिँ भोलि डे जाने भनेर बस्यौँ, किनकि मान्छे थिएन। माइनस भइन्छ नि त फेरि माइनस। त्यही भएर अब यो भिडियो चाहिँ सर र बस पार्क डुलेर कुन कुन गाडी छन् सबै देखाउँछ है त। सुरु गरौँ ल। सुरुवात चाहिँ हाम्रो गाडीबाट गरौँ है त गाइज। हाम्रो चाहिँ ठ्याक्कै यो जुन टिकट काउन्टर छ नि यसको साइडमा यो मान्छे भयो भने ठाउँ ट्र्याक भन्छौँ हामीले चाहिँ यसलाई। अब यता चाहिँ चौतारी सेम सेम बट डिफ्रेन्टवाला गाडीहरू छन्। यता फेरि यो चाहिँ हाम्रो नम्बरमा जोडा गाडी हो यिनीहरू। यो 0660 हो, यो 61 65 63 64, 61 65 अर्को ठुलो, 63 64 यो सानो, यस्तो तरिकाले छ नम्बर। अनि भिआइपी नेपाल अनि जर्डन। यता यो भयो, यता डाँफे रहेछ, यिनीहरू त हिजोदेखि यहीँ छ है त। यता पोखरा काठमाडौँ, डाँफे डाँफे खड्केश्वर। यो जलजला चाहिँ मैले उहाँ काठमाडौँ बेनी जुन पवन काठमाडौँ र कुस्मा काबु पोखरा हाम्रो पवन र शैल दाईसित बनाएको थिएँ नि, त्यही जलजला हो है त। यता चाहिँ हाम्रो जयहल्ला। अँधेरो अँधेरो भएर भिडियो क्वालिटी त्यति नराम्रो राम्रो छैन है।
नौतन निरौला नाम बिहानी बस।
ए यसो उसले हाम्रो के अरे कमल भाइले कुरा गर्ने तिम्रो रहेछ, तिम्रो
म भान्जा अनिस शाह सुन्दर बिहानी बस।
हँ अनिस शाह। ए सुन्दर बिहानीको हाम्रो हिरोहरू नै दुइटा। ल हामी त यसै किन फोकस हानिरह होइन। ल हामी चाहिँ यसो होइन सर र डुल्दिउँ, आज एउटा भिडियो बनाइदिउँ भनेर मौकाको।
जाउँ न हाम्रो पनि हानौँ।
कता थाहा त नि, यसरी घुमेर जाउँला नि त।
उयो छ जाउँ न। लु जाउँ आउनु।
ल ल यही हो है त,
सबैले त्यस्तै भन्छन् हौ, सबैले त्यस्तै भन्छन् हौ मलाई।
राम्रो राम्रो। यो चाहिँ गण्डकी 1662 हाम्रो कान्छा सफारी।
अब नयाँ आएको आइसकेको बिहान पनि यस्तै गर्नु ल भिडियो बनाइदिनु।
खतरा त क्या गाडी अग्नि नयाँ डाँफेले नि कति हालेको छ नि गाडी पनि।
अरू
नयाँ नयाँ डाँफे नयाँ सोवाला। ए गण्डकी अर्को यहीँ त रहेछ 1664। यो त गइन्छ हाम्रो दर्शन लुम्बिनी सिसे दाईको गाडी।
त्यतिखेर बाबालाई फोन गरेको थिएँ मैले,
ट्र्याकमा चाहिँ यति नै गाडी छन्।
जाउँ हाम्रो गाडीको लाइट बाल्यो भने यस्तो भिडियो खिच।
ओके अब अरू चाहिँ यता है त रोयल गोर्खाली सर र सबै ढुलम है। कता गएको तिनीहरू? यता हाम्रो काष्ठमण्डप, काष्ठमण्डप ए साम्बाला नि रहेछ त।
काठोभिटा काठमाडौँ होइन हौ, भैरवा
त्यो 11 मिटर साम्बाला नि रहेछ यता। को यसको गुरुजी? अब जान त पाउँदैन होला,
पाउँदैन भने आफ्नो रिक्समा गए मात्रै हो।
कट्न दिन्न अब त। रोयल गोर्खाली है त, रोयल गोर्खाली यो गाडी त हाम्रो त्यही बेनी नै चल्ला नि, पोखरा मात्र हो। पोखरा काठमाडौँ 2x1 गाडी है त। सर भित्रै गएर नि देखाउँला।
म बोलेको ननिकाल्नु है।
के बोल्नु भयो? लजाउने कि फेरि लजाइदिने। ल यसको भित्र चाहिँ म फर्स्ट टाइम हो।
भन्न त म भन्दिनँ। स्लिपर त केटाले मिलाएन क्या,
स्लिपर अलि सानो छ। ए क्या फराकिलो है सिट। यो 2x1 बनाउँदा बिचमा किन उसो राखेन भन्ने कुरो हो।
बिचमा स्पेस नराखेको एकदम राम्रो बच्चाहरूको लागि।
ल भन्नु किन बिचमा राखेन नि त। ल यहाँ मेरो कोही कुरा है, 2x2 गाडीमा बिचमा राख्दा यो गल्ली स्पेस सानो भयो मिलेन। तर मान्छे ल सबैले त सकेसम्म बिचमा भइदिएको पनि खोज्छन् 2x2मा, त्यो मिलेन। तर 2x1 गाडी हो यो, यसमा बिचमा राखौँ भने पनि मिल्थ्यो।
2x1मा बिचमा हत्ता नराखेको चाहिँ बच्चाहरूलाई चाहिँ राम्रो हुँदो रहेछ।
बच्चा फ्यामिलीसितको लागि राम्रो।
फ्यामिली त
नभए हजुरले के भन्नुहुन्छ, राखेको ठिक कि नराखेको? अरू त्यो सबैतिरबाट सोद्धा नराखेको ठिकै छ है त।
नराखेको राम्रो, नराखेको चाहिँ राम्रो छ।
हाम्रो गोर्खाली, रोयल गोर्खाली।
कसैलाई नराखेको मन पर्छ, कसैलाई राखेको मन पर्छ।
फ्यान चाहिँ यही ठिक हुन्छ कि कतिको मान्छेले एसी लाउनै पर्दैन क्या।
ए अब त राम्रो। चिसो मौसममा त प्रब्लम।
सही सिट कस्तो छ बसमा त।
सही है सिट चाहिँ, मतलब ब्रेक लाउँदा जुन चिफेर उछुटिन्न है, यस्तो यस्तोवाला खाएको यस्तोवाला उठेको सही छ, मलाई मन पर्यो। हाम्रो त सिट चाहिँ के बनाइदियो के बनाइदियो, मैले त मिसै पाएन। उहाँ चाहिँ हाम्रो गुरुजी, हजुरको नाम?
मेरो राजेन्द्र पोखरा हो।
राजेन्द्र। ल हाम्रो गाडी चाहिँ अचेल पोखराबाट छुट्छ
पोखरा लेक साइडबाट छुट्छ हाम्रो डिकोपटनबाट नाइटमा बेलुका 7:30 बजे
नाइट, बेलुका 7:30 बजे दिगोपाटनबाट टुरिस्ट बस हुँदै।
डिकोपटनबाट टुरिस्ट बस हुँदै
अनि यहाँ काठमाडौँ चाहिँ बिहान बेलुका कति बजे छुट्छ?
बेलुकाको 8 बजे।
8 बजे। कति छ त भाडा 2x1 को?
यसको चाहिँ 1600 थियो अरे, अहिले 100 डिस्काउन्ट गरेर 1500 राखिएको छ।
ए ठिक छ ल है त गाइस, 2x1 गाडी 1500 भाडा दिगोपाटन पोखराबाट, नाइट फुल्ली एसी। सम्झिनु होला। उहाँ कन्ट्याक्ट नम्बर?
हाम्रो चाहिँ
ल ल ल
अब 061 59 427मा गर्दा पनि हुन्छ।
ल यो नम्बरमा सम्झिनु होला। गाडी चाहिँ बस सेवामा नि उसो हुन्छ।
बस सेवा पनि अभाइलेबल छ।
ल अनलाइन टिकट नि गर्न मिल्छ उहाँ हाम्रो प्यासेन्जरहरू। ल ल ल है त गोर्खाली यता भयो। अब यता चाहिँ हाम्रो दूर डाँडाको गाडी रहेछ, सूर्य होलिडे। यो चाहिँ डे गाडी हो, रामपुर प्लेन उडिराख माथि चाहिँ शुभ जगदम्बा रेड स्टार। यता चाहिँ हाम्रो लर्ड कृष्ण छ। यो पूर्वका दरबारहरू सगरमाथा यहीँ छन्। लर्ड कृष्ण सिट चाहिँ एकदम बब्बाल छ यसको। शुभयात्रा मुस्ताङ एसी। ए यहाँ त भिडभाड रहेछ अहिले त गाडीहरू निकाल्न, भोलि त गाह्रो हुन्छ डे गाडी निकाल्न त। यो नि गइन्छ है आज। पाँच पोखरी होइन्छ के यो पञ्चधुरा रे गोल्डन गुगल। यो नयाँ गाडी हो नि त, गाईघाट काठमाडौँ। पूर्वको गाडी सधैँ छुट्थेँ मैले भिडियो बनाउँदा, आज चाहिँ सबै देखिने भयो। बुइपा बस, यो विराट कि त ए यो
सबैको त विराट नयाँ हो, भर्खर फर्स्ट क्यु खाएको।
है त ल नयाँ विराट यता नि रहेछ, विराटै विराट, विराट संसार। ल
ओइ
ल है त नयाँ विराट काठमाडौँ काकडबित्ता फर्स्ट क्यु खाएर आएको भन्दाखेरि यो नयाँ गाडी हो ओसियन।
अवश्य
आइचर गयो नि यो दुइटै आइचर है त।
आइछ, दुइटै आइछ।
म्याजेस्टिक सही, कति लामो यो विराट, के अगाडि राखेर
के गरेर मेरो गाडी किन्न लागेको हो?
होइन, हाम्रो आफ्नै छ कल्पना एयरबस।
कुन गाडी? कहाँ चल्ने? वीरगन्ज। दामी गाडी छ भने ल्याउनु, दुईवटा गाडी लिएर आउनु, धरन दौडने दिएर
नाइ नाइ नाइ, हाम्रै कसले तिर्दैछ भइरहेको छ, नकुदाइदिनु हाम्रो।
गाडीहरू लु यहाँ परमिन दाइले लाँदै फिर्ता गर्दै गर्छ।
ल ल ल यसको त अस्ति नै हामीले यो त अस्ति नै खिचिसक्यो यसको त, के अरे दिप्सन भाइले गएर लाइट हानिरहेको थियो यो बसमा। ल एउटा मात्र बोल्दो रहेछ।
पोपट
ओए भयो भयो भयो। ल त दाइहरूले भित्र पनि बनाऊँ भन्नु
दादा। अब गोल्डन गुगल बस काठमाडौँ कहाँ भित्र
ल
राति सेवा सोफा सिट भिआइपी।
यसको त यही अस्ति बनाएको नि हामीले।
हजुर हाम्रो 25 छ, चेचिस छ। झापा धरान पूर्वको लागि जहाँ पनि हो, दाङ तुलसीपुर
सही ल ठिक छ, पूर्वतिर आउनु पऱ्यो नि हजुरलाई खबर गरौँला।
हजुर हुन्छ। हाम्रो नयाँ गाडीहरू पनि छ गोल्डन गुगलको, हाम्रो कम्पनी एउटा ब्रान्ड हो क्या,
अँ हो, गोल्डन गुगल त म मान्छु।
नेपाल
गोल्डन गुगलको लगभग नेपालको हरेक ठाउँमा पुगिसक्यो कि गाडी।
पुगेछ।
हाम्रोमा नि सानो गाडी छ कि गोल्डन गुगल।
निलम गाडीको ओनरको गाडी हो यो, प्राइम गाडी र यो गोल्डन गुगल सबसे धेरै गाडी छ नि, 50वटा निकाल्ने, सेकेन्ड उहाँ हो, प्राइम र फर्स्ट हो दुईजना, होइन भाइ?
अँ यो अस्ति नै बनाएको थियौँ हामीले। हो है त, सुन्दर सुन्दर बिहानी नै हो कि नमस्ते यो?
हो त।
यो नमस्ते।
यो चाहिँ नमस्ते है त, सुन्दर होइन यस्तै हामीले खिचेको थियौँ नि सुन्दर बिहानीको एकपालि। बाहिरबाट त देखाउनु परेन, राम्रो छ गाडी। अब अँधेरो भइसक्यो, भित्रबाटै देखाऊँ है त।
यो झापाको नमस्ते यातायात हो, झापा काठमाडौँ
ल जाउँ तिमीले भन्ने अब यसको चाहिँ
ल हिँड्नु न।
भिडियो बनाउनु हाम्रो आफ्नै गाडी हो।
मलाई हो यो लाइट चाहियो कि कहाँ पाइन्छ?
लेजरलाई
अँ हो यो लाइट मलाई ल्याइदियो भने भाइ पैसा दिन्छु।
यो वीरगन्ज
यो कलर हाम्रो गाडीको कलर मिल्छ?
तपाईँहरूको गाडी त यस्तो है, मुक्ताले चाहिँ बनाउँदा बनाउँदा सबै गाडीमा एउटै फिनिसिङ दिन्छ क्या।
हेलो, सेम हो, डिटो कपी पेस्ट। सही हो। मलाई ल्याइदेऊ नि यो लाइट, म पैसा दिन्छु।
यो त म उहीँ बङ्गालीकोमै मिलाइदिन्छु, जहाँ गाडी बनेको छ त्यहीँ।
कहाँ? ओके, उहाँ मुक्तारले हालेको हाम्रोमा। ल भन ल, अब तिमीले भन्ने यहाँको
भन भाइ, झापाकै सुसो नमस्ते
के भन्नु,
कहाँदेखि कहाँ जाने गाडी, कसो छ के छ?
आराम।
फरेन सिटी नमस्ते एसी, काकरभिट्टादेखि काठमाडौँ, काठमाडौँदेखि Kakarbhitta, Daily service time 4 बजे।
Daily service.
पोखराको पनि चल्छ नि भन्नु, पोखरा काठमाडौँ कहाँबाट।
पोखरा पनि चल्छ।
कति छ त हाम्रो काकडभित्ताको भाडा यहाँ आएर?
यसको फुल भाडा भनेको 2560 रुपियाँ,
यहाँ 2500 रुपियाँ हो फुल भाडा।
2560 हो अहिले त कायम गरेको।
सोफा सेट स्लिपर पनि छ होइन,
स्लिपरको कति फरक पर्छ?
त्यही भाडा
स्लिपरको पनि त्यही हाम्रो त्यही हो, सेम हो, हाम्रो फरक केही छैन, त्यही हो।
सेम हो?
सिट र स्लिपरको दुइटैको सेम हो।
कति कति घन्टाको बाटो?
14 घन्टा लाग्छ।
14, 16, 17, 18 घन्टा लाग्छ।
त्यही बाटोले पहिलाको चाहिँ 12 घन्टा 14 घन्टाको बाटो हो, अहिले बाटोले 18 घन्टा लाग्छ।
अहिले 18 घन्टा,
ए भनेपछि त लगभग 12-13 भने चाहिँ त सेम सेम जस्तै पर्दो रहेछ।
18 घन्टा लाग्छ।
ए ठिक छ ठिक छ,
वीरगन्जपट्टि हो, तपाईँलाई सुविधा एकदम राम्रो। एयर बस हो।
सबै छ।
सही।
पूर्वमा जस फ्याक्ट्री
स्लिपर
मेरो नम्बर हालिदिन्न छ
नयाँ नयाँ गाडी दिइरहन्छ साहबहरूले।
भन नि त नम्बर, त्यो अहिलेको नम्बर हुन्छ।
तपाईँसँग छ।
ल कन्ट्याक्ट यो नम्बरमा कन्ट्याक्ट गरौँ यो माथिको।
हाम्रो 6-6 महिनामा, हाम्रो कम्पनीको 6-6 महिनामा पूर्वाञ्चलको यातायात बस व्यवसाय सङ्घको गाडी हाम्रो जुन पनि प्रायः जसो प्रालीहरूको आफू आफ्नो नयाँ नयाँ गाडी निकाल्ने गरेको छ। सिल्पर एयर बस
ल है त यो नयाँ गाडी रहेछ फ्रिडम। यो सो खतरा लाग्छ अहिलेको नयाँ चलेको सो हो। यो लाइट छ नि हो, यो माथिको यो खतरा बोल्छ नि झिलिमिली। काकडभित्ता यो चाहिँ रकेट, यसको है त भिडियो बनाउने। सुन्दर बिहानी लाइट बाल्न थाल्यो, साइडहरू खिचौँ है त, अगाडि त टल्किन्छ।
गोल्डन बिहानी एयर बस झाकझुक गर्ने सब गाडी हेर्ने, लास्टमा गोल्डन बुवा लगाएर खेलिदिने।
होइन यो त युट्युबलाई भिडियो बनाएको है दाइ मैले।
ए बनाइदिनु न, झन् स्याङ्जामा मार्केट लिन्छ। पूर्वको A1 गाडीहरू 6-6 महिनामा आउँछ ब्रान्ड, तर बोरामा आएर पैसा हालेर लिएर आउनु।
हो ल है त यो नि उनकै कन्ट्याक्टबाट मिलिहाल्छ, उनकै गाडीहरू।
यो मेरै गाडी हो, म कन्ट्र्याक्टर हो।
ल झन् दामी हो। यो लाइट चाहिँ मलाई चाहियो है, यो निलो।
कुन निलो?
तपाईँलाई यो गाडी नै होइन, गाडी नै लिएर चाहियो।
मलाई यही निलो चाहियो फेरि, यही निलो, ओसियन ब्लू, के अरे आइस ब्लू।
भित्रबाट हेर्नु न यो गाडी।
ल है त भित्रैबाट हेरौँ।
खन्नाहरू चढिदिन्छ। पूर्वको एकदम लेटेस्ट गाडी
यस्तो सिस्टम छ। यो देख्ने बित्तिकै यो त उसले विवेकले बनाएको होइन?
विवेक, सबै हाम्रो विवेकको बिहानी।
ए ल यो अर्को बिहानी, ए यो तलमाथिको स्लिपर रहेछ
झापा काठमाडौँको लागि एकदम फुल एयर बस। शुभ बिहानी, ए सुन्दर बिहानी भाइ हान्दे तैँ हो डटपट गर्ने पूर्वाञ्चलको।
सुन्दर बिहानी
यसो यसो भनेर भन्न पूर्वाञ्चल यातायात बस व्यवसायिक
है त।
मेरै अघिको हालिदिनु न सबै।
सङ्घबाट
हो यस्तो स्लिपर ठिक हुन्छ जे तलमाथिवाला।
बिहानी यातायात प्रणाली काठमाडौँ टु काँक्रा केभिटी,
के भेटी
काठमाडौँ टु काँक्राभिटा केभी
पोखरादेखि पनि छ गाडी।
यहाँ बसेर तास खेल्दै जान मजा आउँछ क्या।
त्यस्तै मजा आउँछ सबै।
ढोका त छ नि,
बिहानी यातायात प्रणाली काठमाडौँ टु काँक्राभिटा
ढोका पर्दा
ए ढोका रहन्छ,
silver air bus, air bus
होइन, यसमा पूर्वमा धेरै जस्तो कसैको छैन क्या ढोका,
टिभी रहेछ स्लिपरमा।
silver coach.
सही सही। ल यिनलाई चाहिँ सम्झिनु होला यो गाडीको लागि नि, त्यही नम्बर।
तपाईँलाई झापा यात्रा गर्नुभयो सुन्दर बिहानी यातायात प्रणाली।
त्यही नम्बरमा।
ल अँध्यारो भयो। मेट्रो एयर सस्पेन्सन छ। अरू त अब उता पार्किङतिर जाऊँ न। गुगल आयो, गुगल, गोल्डन गुगल भनेको त ब्रान्ड म मान्छु। नेपालको लगभग हरेक ठाउँमा गोल्डन गुगलको गाडी छ कि। वालिङान देखायो होला नि यो गाडी। खजुरी सेम हो कलर। ल भित्र जाऊँ है त, सर डुलम भित्र। अब पार्किङ यहाँ छिर्ने बित्तिकै हाम्रो यस्तो छ माहौल। यता चाहिँ रामसीता छ, भिडभाड छ, रुद्राक्ष गेटमै बसेको महाकाली, महाकाली सब महाकाली। यो शुक्लभाट महेन्द्रनगरको गाडी, महाकाली महेन्द्रनगर। यो दुई सापटे हुन त, सापटे त सबै सापटे नै हुन्, कोही दुई कोही तिन कोही ढाई। यता शुक्लफाँट, यता पाल्पाको सुपरसोनिक, महाकाली। ओ महाकालीको धेरै हुन्। पवनदूत महेन्द्रनगर काठमाडौँ, सुनौलो महाकाली, यता नि महाकाली, यता चाहिँ सुनौलो महाकाली। नयाँवाला ओमकारा रहेछ त्यहाँ।
यिनीहरू चाहिँ मेरो पछि पछि हिँडिरहन् मलाई सपोर्ट गर्दै। यो भिडियोको इन्कम यिनीहरूलाई नै हुनुपर्ने हुन्छ। अन्त चाहिन्छ, चाहिन्छ कि नै, चाहिन्छ कि नै?
के नाइ भन्दैन के दियो होइन, हो भन न।
ओ दिए दिए,
हो
ल ल ल, नयाँ गाडी हो कि यो ओमकारा। चिल कहिले हाल्ने क्या हामीले? चिल हाले होइन है। यता रहेछ डेनियल, हाम्रो जस्तै सेम होइन हो, डेनियल एक्सप्रेस हो। यसो यो ढोका हेर्दा हाम्रोवाला जस्तो फिल आउँदैन भनेको। फाल्टो रहेछ नाली। मुक्तारले चाहिँ हाम्रो गाडी निक्लेपछि यस्तो यस्तो तरिकाको कलर हाने रहेछ क्या, यो जुन यो छ नि यो सोमा। हाम्रो त सिङ्गल कलर हो।
यो फग्दा
यसको नम्बर त 05 छ त, पहिलेको नम्बर हो त्यो त। मलाई नै हो यही चाहियो कि फेरि, ए मलाई रिग्रेट भइरह, यही लेखेको हाल्दै आउनु रहेछ। सही है त। यता भयो, अब सेम गाडी हो, यो देखाउनु पर्दैन। पर्दा चाहिँ यो खतरा लाग्यो मलाई हाम्रोभन्दा। इमोजी नै हालिसकेछ।
के हो माइल्स ट्राभल
माइल्स के
ऊ त्यो माइल्स ट्राभल लेखेको नि।
यो त उसो हो कि।
के ठ्याक्क त्यो मात्र बोल्नु त भनेको। कल्पना लेख्नु ग्यालेक्सी।
ग्यालेक्सी मेट्रो देख्दा साथ हाम्रो दुईजनाको याद आउँछ मलाई, एउटा हाम्रो हेमन्त, अर्को चाहिँ हाम्रो के तिनको नाम साइलेन्ट किलर नाम छ नि टिकटकमा, अपिल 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 है त। उनीहरूले भिडियो हालिरहेका हुन्छन्। ल हरैया जान छ भने सम्झिनु होला, 2x1 गाडी हो, राम्रो छ। केसरीको गाडी, royal Galaxy Metro royal edition 2x1। अँध्यारो छ त्यही भएर म पछाडि गएन। पश्चिम नेपालको गाडी हो। यता चाहिँ सलिना रहेछ, 7 स्टार। नासा पनि आएर रहेछ त, नासा। यो रुद्रा, ओए यसको त सिसा फुटेछ त है त। नासा हेरौँ है त, नासा नासा देवराज कस्तो छ NASA. 2x1 VIP executive class. यो नि त्यही थाइल्यान्डवाला सिट हो जस्तो लाग्यो है मलाई, नयाँ गाडी हो। हो थाइल्यान्डवाला सिट हो। नासा, देवराज अनि हाम्रो जेट स्टार एयरबस। यो चाहिँ थाइल्यान्ड सिटै हो, नयाँ नयाँ। यो राम्रो छ है।
यसमा थाइल्यान्ड
यसमा पनि छ थाइल्यान्डवाला, यसमा पनि छ थाइल्यान्डवाला साकुरा इलाइट क्लास। मैले दुवैबाट सिट ल्याउँछु, हामीले दुवैबाट सिट ल्याउने हो कि, सबले थाइल्यान्डवाला, हामीले दुवैबाट ल्याउने हो। प्लेन उड्यो हजुर। ल हाम्रो शिशिर दाईको तिलोत्तमा मेट्रो राजेश्वरी भैरव काठमाडौँ। नयाँ गाडी आउँदाखेरि मिनी तिनवटा हाम्रो तिलोत्तमा मेट्रो कम्पनीको, के नामबाट आउनु चाहिँ थाहा भएन।
त्यो चाहिँ उता नि ड्यानी ड्यानियल्स।
डेनियल होइन कि डेनियल मात्र, डिएलो मेट्रो। यता चाहिँ देवराज रहेछ है त। ए देवराज यहाँ पनि रहेछ ल त, डेनियल एक्सप्रेस छ यहाँ नि।
हेलो
यता चाहिँ हाम्रो देवराज, देवराज दाई हजुरको गाडी यहाँ मेरो अगाडि छ। यो गाडी देख्दैन मलाई हेमन्तको याद आउँछ, तिनले हाम्रो गाडी हाम्रो गाडी भन्छन् नि त, त्यही भएर। पटेल बस फ्लिक्स काठमाडौँ कपिल वस्तु।
भोलि बिहान
यो चाहिँ पत्थरकोटबाट हो क्या छुट्ने देवराज है त।
ललितबाट काठमाडौँ तत्काल भनेर त सिट
यसो देवराजको सर देखाउनु पर्दा साइडमा चाहिँ हाम्रो प्रतिज्ञा डिस्कभर रहेछ। यसमा डेजर नि हान्ने भनेको त सपनै मात्र भयो कि, मिसै मिल्दैन है त। देवराजलाई देखाऊँ, दामी छ यो नि थाइल्यान्डवाला सिट हो। 2x1 premium Thai seat, executive endless comfort, experience the luxury. Paschim Nepal Devraj brand क्या टल्केको। कन्ट्याक्ट नम्बर चाहिए नत्र हाम्रो बस फ्लिक्सलाई सम्झिँदा नि हुन्छ। जय हनुमान, ओए जय अल्लाह, जय हनुमान है त।
ल
यस्तो घुमेको सिसा भए पो भित्रको पनि देखिन्छ र त्यो उस बोर्डहरू। अन्त झ्याउ लागेन तिमीहरूलाई यसै डुल्न ला,
छैन।
त्यसै हिँड क्या छौ। यता चाहिँ छ मयुर यातायातको गाडी। मैले सुने अनुसार हाम्रो दुईवटा will cap चाहिँ मयुर यातायातको स्टाफले चोरेको अरे। यसै त भन्न सक्दिनँ, मसँग केही प्रुफ छैन, तर मैले देखेको एकजनाले यस्तो छेकेर एकजनाले निकालेको भनेर मलाई म्यासेज आएको थियो है।
अब हो कि नै, अब भगवान जाने। सफारी मिसन काठमाडौँ। उता चाहिँ जेट एयरबस। हाम्रो जेट स्टार नि यतै कतै छ क्या, जाम। ओ यसमा त पैसा जुन्ला है नियोमा त। ए ओए महारानी आयो, महारानी कता जान्छ यो? यसको भिडियो हानौँ न। यो चाहिँ हाम्रो बेनीको गाडी नयाँ नयाँ निक्लिएको। पास हान्न भन है, लाइटै हान्दैन नि यिनीहरूले त। वालिङ हान्ने त्यत्रो भिडियो बनाउँदा लाइट हानेको थिएन, रिस उठ्ने मात्र। बागलुङका गाडीहरू आउनु थाल्यो त, रकेट नै आयो। बागलुङका लाइट हान्न अलि जान्दैनन् के, सिकाउनु पर्छ, कुनैले नि हान्दैन। अब जाम, किङ डिस्कभर रहेछ, किङ र रफ्तार हौ है। ल यता चाहिँ डेलिसा छ अम्बिकेश्वरीको गाडी। अब चाहिँ यो लास्ट राउन्ड होला जस्तो मेरो चार्ज सकियो, जम्मा 6% छ, धान्दैन। फेरि उता गएर होटेलसम्म पुग्नु पऱ्यो, फोन आउँछ सर देखाउँछ है त। जेट स्टार इयरबस खोजेको भेटिएन। यता चाहिँ लेजेन्ड रहेछ, लेजेन्ड हो नि यो त दङ्गेलीको, सबै दङ्गेली यहाँ त। ल यो लेजेन्डको अर्को जोडा यो 46 रहेछ, 44सित चाहिँ उहाँ साउदी र भर्सेस भर्सेस चलिरह। त्यस्तो चाहिँ नगरौँ है, मिलेर चल्नुपर्छ। मैया काजी यो चाहिँ मानको चाहिँ छ, मान
दाङ नाम सुन्दा झ्याउ
सब दाङका पार्टी त हो नि। असिम भाइले फोन गरे अन्त जाम सर र जेट स्टार खोजौँ, अब आउँदैन पनि भयो। यता चाहिँ देवराज हजुर सुविधा डबल सस्पेन्सन, लचक लचक लचक। देवराज म्याजेस्टिक कोच दुईवटा रहेछ नि त यहाँ आएको। कामना भइरहेको हो। यता चाहिँ कामना छ तमघासवाला सिमलटारी। यता चाहिँ नयाँ नयाँ कामना है त, माग्ना मेट्रो होइन यो त होइन, यो अहिले नयाँ अर्घाँची चल्छ। राम्रो छ है गाडी। ल कुनै दिन भित्र पनि बनाउँला, अहिले चाहिँ ढोका ला। कुन आयो यस्तो कडा? स्याङ्जा गण्डकी 8215 असिम भाइहरूको गाडी। Feel like a business class. राम्रो छ सिट, बिजनेस क्लास जस्तै छ है। यता बल्ल उजालो रहेछ। ओ जेट स्टार खोजाउ त, जेट स्टार अरू बरु अहिलेलाई चाहिएन। जेट स्टार खोजाउ अनि जाम, मलाई त्यो हो चाहिएको। हाम्रो सुमित दाईको गाडी लोटस उता रहेछ। यसो यो लाइनमा हेरौँ न। यता चाहिँ उसै सुविधा गाडी आयो, सुविधा होइन, उत्तर गङ्गा, उत्तर गङ्गा रोयल भिरकोट। ल त्यो यतै आयो गन्तव्य नयाँ गाडी त दाङको। सिक्दै खानु होला क्या पक्कै पनि। लाइट हान्दैनन्, हरन हान्ने। खतरा खतरा खतरा, दामी दामी दामी। ओइ कति मुनि बोलेको साइड लाइट पिचिक पिचिक बोले त। भिरको टाँको इस्यु देखाइन। यहाँ चाहिँ लोटस सब पोखरेली लाइन हो, यहाँ छैन। जाम यतै आएर हामी जाने, यतै आएर जाम। ल है त गन्तव्यले पार्किङ गर्दैछ। खै मैले त भेटेन जेट स्टार त। कहाँ तल एयरबस के कपिराज डडेलधुराको गाडी, उग्रतारा, साङ्ग्रिला, मलङ्गवा, मलङ्गवा किङ। बस पार्क पुरै डुल्ले तर पनि भेटिएन। सृष्टिहरू बरु लाइनसितै रहेछ। गन्तव्य पार्किङमा हालो।
यो हाम्रो ट्रेन 5 लेन 3 5 लेन।
लाइट किने खान के। डबल स्लिपर है। त्रिसिद्धेश्वरी प्युठानको त फाल्कोन युद्धभूमि। ए रोल्पाको गाडीहरू नि आएछ। भर्जिन एयरबस रोल्पा काठमाडौँ। सानोतिनो स्लिपर, छोटो स्लिपर, छोटो। यसैको साथ हाम्रो बस पार्क परिक्रमा सकिएको छ। जेट स्टार एयरबस भेटिएन, तर जेट एयरबस मेरै अगाडि छ। ल बाई भन्दै केटा रानी मले त रहेछ।
ल
मलाई साथ दिनुहुने दुईटा हाम्रो कविराज र मोहनलाई धन्यवाद।
बाबु।
Thank you. Jet Airbus Bhairahawa Kathmandu. ल यही हो त अन्तिम। नेपालगञ्जको हिरो गाडी चाहिँ यता नि छन् है त, श्री कुमारी एयरबस। साम्बाला चाहिँ यता आयो, made for the road of Kaliyug. ल यो मेरो अन्तिम प्रस्तुति हो क्या, श्री कुमारी एयरबस नेपालगञ्ज काठमाडौँ। के अनन्त सिद्धि के बल्लभ, अनन्त सिद्धि बल्लभ यातायात प्रणालीको रहेछ यो गाडी चाहिँ। नयाँ हो, अलिक फ्रेस गाडी, fresh new, brand new Airbus, Gorkhali Airbus, brand new. यो त होइन, यो होइन, यो चाहिँ न्यू हो। यो चाहिँ त्रिशुल, त्रिशुल। माथि हाम्रो प्लेन उड्यो। एयरबस चाहिँ यो खास भन्नुपर्दा हाम्रो सानोतिनो एयरबस नै हो क्या। क्लास नयाँ गाडी। ठिक छ ल, bye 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 bye.
ल।
जय हनुमान।